हुन्छ, सम्पूर्णलाई मेरो तर्फबाट जय मसीह र नमस्कार भन्न चाहन्छु। म चाहिँ रिदम सुनुवार, मेरो घर ओखलढुङ्गा चम्पादेवी गाउँपालिका वडा नम्बर 2। आज चाहिँ म तपाईहरुको बीचमा एउटा सानो सन्देश लिएर आएको छु। अनि त्यो सन्देश चाहिँ परमेश्वरको वचन र परमेश्वरको वचन अनि पुस्तक बाइबलबाट लिएर यो छोटो समय तपाईहरुको बीचमा म आएको छु। म आज तपाईहरुको बीचमा यूहन्ना 3:16 र 17 बाट केही छोटो कुराहरू तपाईहरुको माझमा बोल्न चाहन्छु। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। 17 मा, किनकि परमेश्वरले संसारलाई दोषी ठहर्याउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। यो यूहन्ना 3:16 र 17 पदमा चाहिँ यसरी लेखिएको छ। परमेश्वरको बाइबल पुस्तकमा चाहिँ परमेश्वरले संसारलाई प्रेम गर्नुभएको कुरा अनि यहाँ बाइबलमा लेखिएको छ। साँच्चै नै यो सारा संसारमा रहेका मानिस जातिको निम्ति चाहिँ अनि परमेश्वरले चाहिँ प्रेम गर्नुभएको थियो अनि माया गर्नुभएको थियो र कारणवश उहाँले चाहिँ येशू ख्रीष्टलाई संसारमा पठाउनु भएको थियो। किनभने मानिस जाति चाहिँ अनि यो संसारमा पापी थियो र त्यो पापलाई अनि शुद्ध गर्नको लागि अनि धर्मी बनाउनको लागि चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभएको हो अनि पिताले संसारमा पठाउनु भएको। संसारलाई यति धेरै प्रेम गर्नुभएको थियो कि परमेश्वरले संसारमा रहेका मानिस जातिलाई अनि यति धेरै उहाँले प्रेम गर्नुभएको थियो कि अनि संसारका मानिसका पापहरू अनि मेटाउनको लागि, मानिसलाई अनि छुटकारा दिनको लागि अनि हरेक कुरा बाट अनि परमेश्वरले चाहिँ मानिसलाई अनि बचाउनको निम्ति या छुटकारा दिनको निम्ति चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभएको हो। अनि 17 पदले भन्छ, किनकि परमेश्वरले संसारलाई दोषी ठहर्याउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँबाट बाँचोस् भनेर पठाउनु भयो। आज अनि पिताले चाहिँ येशू ख्रीष्टलाई संसारमा पठाउनुको मेन उद्देश्य चाहिँ के थियो भनेदेखि अनि संसारमा रहेका मानिस जातिका आत्मा बचाउनको लागि। अनि मानिस पापी छ भनी बाइबलले भन्दछ। मानिस आमाको गर्भमा हुँदादेखि नै पापी छ भन्छ बाइबलले। र त्यही कारण त्यो पाप मेटाउन, शुद्ध गर्नको लागि अनि मानिसलाई उद्धार र मुक्ति दिनको लागि चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभएको हो। अनि दोषी ठहर्याउनको निम्ति होइन भन्छ बाइबलले, अनि दोष दिनको निम्ति, नष्ट गर्नको निम्ति होइन, उद्धार र मुक्ति दिनको निम्ति चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभएको थियो। अनि आज सारा संसारका मानिस, सारा जातिले, प्रत्येक हरेक जातिले, हरेक व्यक्तिले चाहिँ येशूको नाउँमा घुँडा टेक्नुपर्छ र येशूमा आएर उहाँमा विश्वास गर्नुपर्छ र येशूमा आएर चाहिँ अनि विश्वास गर्छ भने मात्र अनि उसले चाहिँ उद्धार र मुक्ति पाउन सक्छ भनी बाइबलले भन्दछ। अनि मानिसको पाप क्षमा हुनको निम्ति चाहिँ येशूमा नै अनि आउनु पर्दछ, येशूमा विश्वास गर्नुपर्दछ। अनि येशूलाई चाहिँ अनि आफ्नो व्यक्तिगत हृदयमा मेरो मुक्तिदाता र उद्धारकर्ता हो भनेर चाहिँ येशूमा विश्वास गर्नुपर्छ र त्यो मानिसले चाहिँ अनि उद्धार र मुक्ति पाउनेछ र अनन्त जीवन पाउनेछ भनी परमेश्वरको वचनले भन्दछ। आज संसारमा धेरै मानिसहरू छन् अनि धेरै मानिसहरू विभिन्न कुरामा फसिरहेका छन्, विभिन्न अनि शैतानका बन्धनहरूमा अनि रहिरहेका छन्। तर उनीहरूले त्यो छुटकारा पाउनको निम्ति उनीहरूले धेरै कोसिस गरेका छन्, पाएका छैनन्। तर येशूले एउटै मात्र कुरा भनेर उहाँले बाइबलमा लेख्नुभएको छ, अनि बाटो, सत्य र जीवन चाहिँ म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भनी परमेश्वरले भन्नुभएको छ। र हामीले उद्धार मुक्ति पाउनको निम्ति, हामीले शरीरमा छुटकारा पाउनको निम्ति, आत्मामा मुक्ति पाउनको निम्ति चाहिँ हामीले येशूमा नै विश्वास गर्नुपर्छ र येशूमा नै हामीले चाहिँ एकदम मनहरू, हृदयहरू एकदम परिणत गरेर येशूमा चाहिँ दृढसँग अगाडि बढ्छौँ भने अनि हामीले उद्धार र मुक्ति पाउन सक्छौँ र येशूमा विश्वास गर्नुपर्छ। जब हामी येशूमा विश्वास गर्छौँ, जब हामी येशूमा बढ्छौँ, उहाँले हाम्रो जीवनमा अनि हरेक कुरामा उहाँले हामीलाई हरेक कुरामा बढाउनुहुन्छ।
कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनी परमेश्वरको वचनले भन्छ। अनि आज म तपाईलाई यही कुरा भन्न चाहन्छु कि हामीलाई चाहिँ येशू ख्रीष्टले परमेश्वरले धेरै प्रेम गर्नुभएको छ र प्रेम गर्नुभएको कारण आज हामीले परमेश्वरमा रहेर अनि परमेश्वरमा रहेर विभिन्न कुराहरू गर्न सकिरहेका छौँ। अनि यदि हामी उद्धार र मुक्ति पाउनको निम्ति येशूमा हामी विश्वास गर्न चाहन्छौँ भने, यदि हामी विश्वास साथ येशूमा अगाडि बढ्छौँ भने उहाँले हामीलाई अनन्त जीवन दिनुहुनेछ र हामीलाई हरेक बन्धनबाट, हरेक कुराबाट उहाँले हामीलाई छुटकारा दिनुहुनेछ। हुन्छ, प्रभुलाई महिमा भएको होस्। म यो समय सम्पूर्णलाई धन्यवाद दिँदै मेरो यो छोटो भिडियोलाई यहीँ अन्त गर्छु। हस्त धन्यवाद।